उम्मेदवार छनौट प्रक्रिया गर्नुभयो। त्यो विषयलाई लिएर एकदमै सामाजिक सञ्जालमा लगाएर विभिन्न क्षेत्रमा एकदमै बढी प्रचार प्रसार भइरहेको छ। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
दोषी हुन्, तर कारबाही जति हुनुपर्ने त्यो चाहिँ प्रतिशोधको हिसाबले भइदियो। जस्तो त्योभन्दा ठुलो दोषी पनि छ नि त।
हजुर हजुर।
है, बाख्रा चोरलाई छोडेर कुखुरा चोरलाई थुनेको अवस्था चाहिँ अहिलेको हो है।
नेपालीहरू चाहिँ एकदमै दुर्व्यवहारमा परिरहेका छन्। यो विषयमा चाहिँ नेपाली दूतावासको त्यति चासो गएको छैन भन्ने कुराको गुनासो एकदमै सुन्नमा आएको पाइन्छ। यो विषयमा चाहिँ
त्यो गरिदिए अति नै राम्रो हो, गरोस्, हाम्रो पनि एकदम शुभकामना पनि, चाहेको विषय पनि त्यही हो।
जापानमा रहेका नेपाली समाज, नेपाली दूतावासले के कस्ता कामहरू गरिदिए चाहिँ नेपालीहरूले चाहिँ यस्ता समस्याहरू भोग्नु पर्ने थिएन?
भाषा बनाएर आउनुपर्छ। तेस्रो कुरो, अहिले जापानमा वर्किङमा जाने भनेपछि जुनसुकै कन्सल्टेन्सी अहिले प्रत्येक सटरै पछि एउटा बोर्ड देखिन्छ, वर्किङ भिजामा जापान भन्ने।
सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि फरक विषयवस्तुका साथमा आएका छौँ। आज पनि हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया भनिदिन नबिर्सनुहोला। आज चाहिँ जापानमा नेपालबाट डाइरेक्ट वर्किङ भिजामा आएका एकजना नेपाली युवा नेपालबाट जापानमा वर्किङ भिजामा आउनुको फाइदा, समस्या र चुनौतीको विषयमा र साथै देशको पछिल्लो समयको राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्नको लागि एकजना नेपाली युवालाई हामीले लिएर आएका छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो भिडियोमा।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
हरि पङ्गेनी।
अनि तपाईँ जापान चाहिँ कहिले र कुन भिजामा आउनुभयो?
झन्डै 2 वर्ष अगाडि वर्किङ भिजामा।
अनि जब फर्स्ट टाइम जब तपाईँ नेपालबाट जापानमा वर्किङ भिजामा आउनुभयो नि, सबैभन्दा पहिला तपाईँले जापानमा के चाहिँ काम गर्नुभयो?
मैले आएको कम्पनीमा रिसाइकलमा काम गरेँ।
अनि नेपालबाट चाहिँ वर्किङमा आउन चाहिँ के कति सहज छ सर? अनि नेपालमा भाषाहरू चाहिँ के कति पढ्नुपर्छ, भाषाको लेभल चाहिँ के कस्तो हुनुपर्छ जापानमा वर्किङ भिजामा आउनको लागि नेपालबाट?
जसरी नेपालमा एउटा हावा चलिरहेको छ त्यति सहज त यहाँ आउन छैन र अब अहिले त दलालको बिगबिगी नै छ भनौँ, त्यो चाहिँ त्यति राम्रो होइन। अलिकति राम्रो पढेको र प्रोफेसनल तरिकाले आउनलाई एकदमै राम्रो छ। यहाँ पनि अवसर राम्रो रहेछ, लगानी पनि एकदम लागत पनि अब न्यून छ, छैन भने भन्दा पनि हुन्छ, फ्रीमै आइदो रहेछ भन्दा पनि हुन्छ लगभग।
अनि नेपालबाट जापानमा वर्किङमा आइराख्दाखेरि चाहिँ सबैभन्दा ठुलो जापानमा आइसकेपछि देखिने समस्या र चुनौती चाहिँ के हो?
भाषा नजान्नु सबैभन्दा पहिलो समस्या भने भाषा नजान्नु। जब कन्भर्सेसन नै हुन पाएन भने त एकदम पछाडि पऱ्यो मान्छे, जति आफ्नो सिप भए पनि देखाउन सकेन, उनीहरूसँग बोल्न सकेन, भन्न सकेन भने पछाडि पऱ्यो।
अनि त्यसैले
हाम्रो यो आउने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ भाषा राम्रोसँग, अब जापानको लागि एउटा माहौल नै चलिरहेको छ नेपालबाट आउनलाई, उहाँहरूले पहिलो विषय चाहिँ भाषालाई अलिकति मेहनत गरेर राम्रो बनाएरै आउँदा, कम्तीमा पार्ट 2 N4सम्म पढेर आउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ।
तपाईँको बुझाइको आधारमा चाहिँ नेपालबाट वर्किङमा आउँदा राम्रो कि विद्यार्थी भिजामा आउँदा राम्रो हुन्छ?
अभियसली नै विद्यार्थी भिजामा आएर यहीँबाट पढेर मेहनत गरेर अगाडि बढ्नु, पछि वर्किङ गराउनु भने त राम्रो हो। तर हाम्रो नेपालीको बुझाइ चाहिँ के भइदियो भन्दा अलिकति यो विषय भन्नै पर्ने विषय पनि छ। उता अभिभावकहरूले पनि अब छोरी छोरालाई जापान पठाइसकेपछि हामीले कमाउन पठाउने हो भन्ने सोच छ, उनीहरू आइरहेको हुन्छन्। फेरि स्टुडेन्टमा आउने मान्छे त पढ्न गएको हो, पढ्न पठाएको हो। उस्तै पऱ्यो हामीले यहीँबाट उसलाई फी तिर्न नसकेको खण्डमा फी तिर्न पर्छ है यतैबाट भन्ने एउटा अभिभावकले नबुझ्ने समस्या अहिलेको मेन समस्या।
हजुर।
यो जापानमा म बस्दै गर्दा विद्यार्थीलाई देख्दै गर्दा विद्यार्थीले भोगेका समस्याको विषयमा पनि यो एकदमै ठुलो विषय रहेछ। जस्तो नेपालमा अभिभावकहरूले पठाउँदाखेरि तिमीहरू पढ्न हिँडेको हो, पढ्न जाने हो, स्टुडेन्ट भिजामा जाने हो, तिमीहरूलाई भोलि बिहान परिआयो भने हामीले यताबाट फी पठाउने हो भनेर बुझ्नुपर्छ। त्यो उनीहरूले पनि हामी पढ्न आएको, हामीले तल्लो लेभलबाट एउटा अब नियोन गएको हुँदै माथिल्लो तहसम्म जानलाई हामीले पढेर आफ्नो कोर्स पुरा गरेपछि बल्ल हामी कमाउने हो भन्नतर्फ उनीहरूले पनि आफ्नो मेन्टालिटी तयार गरेर आउनुपर्छ आउने विद्यार्थीहरू पनि।
अनि मैले अर्को प्रश्न राख्न चाहेँ, अनि जो जति चाहिँ अब विद्यार्थीमा आउने हुन् या वर्किङमा आउनेहरू हुन्, उनीहरूले चाहिँ नेपालबाट चाहिँ भाषा चाहिँ के कति पढेर आउनुपर्छ जस्तो लाग्छ तपाईँको बुझाइको आधारमा?
कम्तीमा पनि N4 त गर्नै पर्छ। नर्मल्ली यताउता आऊ जाऊ, अब वर्किङको लागि त अनिवार्य नै भइगयो। अब स्टुडेन्टको लागि त यहाँ आएपछि पढ्छ। स्टुडेन्टलाई चाहिँ अब उसले के कति पढेर आउन पाउने छ त्यो त बरु थाहा छैन है, मलाई त्यो विषयमा जानकारी छैन। तर पनि न्यूनतम भाषा चाहिँ बनाएर आउँदा नै राम्रो। भाषा नजान्नु अहिलेको यहाँको धेरै नै ठुलो समस्या हो जस्तो लाग्छ मलाई।
अनि जापानमा डाइरेक्ट जो जति नेपालबाट वर्किङमा आउनुहुन्छ उहाँलेहरूले चाहिँ पाउने नर्मल्ली गर्ने काम र गर्न सक्ने काम चाहिँ जापानमा के कस्तो छन् र तपाईँ त आएको 2 वर्ष पनि भइसक्नुभयो, विभिन्न क्षेत्रमा काम पनि गर्नुभएको छ र के कस्ता कामहरूको अपर्च्युनिटी छ जापानमा नेपालबाट डाइरेक्ट वर्किङमा जापानमा आइराख्दाखेरि?
वर्किङमा आउनेलाई अपर्च्युनिटी त छ नै है। अब यहाँ पनि बारम्बार अब कामदारहरू चाहियो, नेपालबाट ल्याउनु पर्यो भन्ने आवाज अहिले पनि ड्राइभिङको विषयमा व्यापक हल्ला चलिरहेकै विषय हो। तर भाषा नजानिकन आउँदाको मेन समस्या भनेकै भाषा रहेकाले, नत्र राम्रोसँग इन्टरभ्यू दिन सक्ने हो भने कामको अवसर छ, पाइन्छ, राम्रै छ, ठिकै छ। तलब पनि अब तलब मान नेपालको तुलनामा यहाँको राम्रै हो, त्यही भएर नै अब ठिकै छ भनौँ, अवसरहरू छन्, कामका अवसरहरू।
पछिल्लो समयमा चाहिँ अन्य देशको तुलनामा चाहिँ जापान चाहिँ किन विद्यार्थी भिजा होस् या वर्किङ भिजा होस्, किन चाहिँ नेपालीहरूको लागि जापान चाहिँ एकदमै आकर्षणको केन्द्र बनिरहेको छ जस्तो लाग्छ?
एउटा नेपालमा भइरहेको यो एउटा माहौल, साथीभाइको माहौलले पनि हो जस्तो लाग्छ। अर्को चाहिँ अब यो मिडियाहरूमा पनि अब धेरै साथीहरूले राम्रै छ, आउनु अवसर छ भनेको नाताले पनि होला। अर्को कुरो अब अमेरिका अस्ट्रेलिया पछिको तेस्रो देश नै जापान भइसक्यो नेपालीको लागि त भन्दा नि हुन्छ। त्यसले पनि नेपालीको लागि जापान अलिकति अवसरको केन्द्र चाहिँ रह्यो।
अनि के चाहिँ कारणले चाहिँ नेपालीहरू चाहिँ अब पछिल्लो समय चाहिँ जापानमा दिन प्रतिदिनहरू जसरी नेपालीहरूको सङ्ख्या जापानमा एकदमै बढिरहेको छ, त्यसरी नेपालीहरूको सङ्ख्या जापानमा बढिरहँदाखेरि विभिन्न किसिमका दुर्घटना, विभिन्न किसिमका हरासमेन्टका केसहरू जापानमा नेपालीहरूप्रति बढिरहेका छन्। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ जापानमा रहेका नेपाली समाज, नेपाली दूतावासले के कस्ता कामहरू गरिदिए चाहिँ नेपालीहरूले चाहिँ यस्ता समस्याहरू भोग्नु पर्ने थिएन भन्ने विषयमा के भन्न चाहनुहुन्छ र?
यो विषयमा कस्तो भन्दा अलिकति व्यावहारिक ज्ञान स्टुडेन्टमा आएका कलिला बालबालिकाहरू जो अब भर्खर भर्खरै एसएलसी दिएको या +2 दिएको भनेको 16-17 वर्षे युवा युवतीहरू अहिले यहाँ आएको खण्डमा उनीहरूमा अलिकति व्यावहारिकता चाहिँ कम हो। अब नेपालमा अहिलेको माहौल हाम्रो त्यस्तो काम नगराउने, अलि राम्रैसँग गएको स्कुल जान्छ आउँछ है, कुनै स्टुडेन्ट लाइफ सहज तरिकाले बित्छ नेपालको, जे जस्तो भए पनि बाबुआमालाई थर्काएरै खाएर पनि बित्छ भनौँ न। अब त्यस्ता बालबालिका यहाँ आएर अब आफूले काम गर्नुपर्ने है, अब काम पनि भने जस्तो फेरि सहज कहाँ छ, सबै सहज त छैन नि त, आउँदा बित्तिकै त गाह्रै काम पर्छ सबैले। अब त्यसले गर्दा चाहिँ अलिकति आफैमा अलि म्याच्योर नभएर हो कि जस्तो पनि लाग्छ एउटा विषय। अर्को विषय चाहिँ यहाँ भइरहेका यी सङ्घ संस्थाहरू यिनीहरूको भूमिका त अति नै रहन्छ। यिनीहरूले कम्तीमा पनि हरेक कार्यक्रमहरू रमाइलो कार्यक्रम मात्रै नगरिदिएर शिक्षामूलक, जनचेतनामूलक कार्यक्रमहरूलाई अलि जोड दिनुपर्छ जस्तो लाग्छ। त्यो गरिएमा केही न केही घटना चाहिँ अहिले मृत्युको पनि एकदम तथ्याङ्क पनि एकदम बढिरहेको अवस्था छ। नेपाली आत्महत्यादेखि लिएर यिनीहरू चाहिँ एकदम बढिरहेको अवस्था छ।
पछिल्लो समय चाहिँ अब यस्तै मृत्यु यस्ता मैले अर्को विषयवस्तुतिर लान चाहेँ। अनि जो जति चाहिँ नेपालबाट वर्किङमा आउनुभएको हुन्छ नि, अब उहाँ त विशेष गरेर त्यति भाषा पनि नेपालबाट पढेर आउनुभएको हुँदैन, अनि बिचौलिया मार्फत जापान, यहाँ जापानमा चाहिँ अब वर्किङमा आइसकेपछि काम गर्न एकदमै असहज भएको, काम पनि राम्रो आफूले जुन एग्रिमेन्ट गरेर नेपालबाट आउनुहुन्छ एग्रिमेन्ट अनुसारको काम पनि नपाएको, स्यालेरी पनि नपाएको, काम पनि एकदमै गाह्रो भएको भन्ने गुनासो एकदमै आइरहेको छ। जो जति वर्किङमा आउनुभएको छ र अब आउने वर्किङमा आउने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब तपाईँले त लामो समय जापानमा बस्दै आउनुभएको छ, तपाईँको बुझाइको आधारमा चाहिँ के चाहिँ गरेर आउँदाखेरि चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकिन्छ, राम्रो क्षेत्रमा काम गर्न सकिन्छ भन्ने विषयमा बताइदिनुहोस् न।
राम्रोसँग नबुझेसम्म पहिलो कुरो त आफैले बुझेर, राम्रोसँग बुझेर आउनुपर्छ। दोस्रो कुरो केही भाषा बनाएर आउनुपर्छ। तेस्रो कुरो अहिले जापानमा वर्किङमा जाने भनेपछि जुनसुकै कन्सल्टेन्सी अहिले प्रत्येक सटरै पछि एउटा बोर्ड देखिन्छ, वर्किङ भिजामा जापान भन्ने। त्यो चाहिँ अब अहिले 15देखि 18 लाख, 19 लाख, 20-22 लाखै पनि तिरेर आउने साथीहरू यता अल्पत्र परेको पनि धेरै अवस्था छन्। नेपालीहरूले नेपालीलाई नै अलिकति ठगेकै अवस्था हो यो प्रश्न भन्नुपर्दा त। कम्तीमा पनि आफू सक्षम भएर अब यहाँका कतिपय एसएसडब्लु भिजाहरू त राम्रै पनि छ, नेपालैबाट मजाले पास गरेर कोरिया जसरी नै आउन सकिने भिजाहरू पनि छन्। त्यस्ता भिजाहरू धेरै सेफ छ, राम्रो पनि छ। तर यसरी लैलैको पछिमा लाएर अनि यताबाट भिजा पठाइदिने ल डाइरेक्ट वर्किङमा आउने भन्दा दुःख पाएको अवस्था धेरै नै छ। यो अलिकति आफैले बुझेर सतर्क रहनु होला, यसरी हाम फाली नहाल्नु भन्छु म।
अर्को प्रश्नतर्फ लान चाहेँ। अनि चाहिँ अब जापान मात्र नभएर वर्षेनी नेपाली युवा जनशक्तिहरू वर्षेनी लाखौँका दरले विदेशिन बाध्य भएका छन्। यसप्रति नेपाल सरकारले चाहिँ के चाहिँ कदम चाल्दाखेरि चाहिँ नेपाली युवा जनशक्तिहरू चाहिँ नेपालमा नै बसेर काम गर्ने वातावरण नेपाल सरकारले सिर्जना गरिदिए हुन्थ्यो जस्तो लाग्छ? के चाहिँ काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
तत्कालीन अवस्थामा फ्याक्ट्रीहरू, ठुला ठुला उद्योगहरू सञ्चालन गर्ने विषय त सम्भावनाको विषय नरहला, तर पनि न्यूनतम रूपमा कृषिमा छुट्याउने बजेटहरूमा त्यही अहिले जे जस्तो छ त्यही अवस्थाबाट स्थानीय तहले पनि एउटा अलिकति, स्थानीय तह अहिले मेन नै छ भनौँ न। अब घर दैलोको सरकार, अब सङ्घीय सरकारहरू त ठुला ठुला योजनाको लागि स्थानीय तहले चाहिँ आफ्नो जति सक्दो स्थानीय वस्तुहरू उपयोग गरेर आफ्नै विद्यालयहरूमा एउटा सानोतिनो रोजगारी दिन सक्यो भने एउटा श्रमको विकास हुने थियो। अर्को कुरो केही न केही न्यूनतम भए पनि आय आर्जनको स्रोत बन्ने थियो। अब मान्छेले सेक्योरली रूपमा 30-35 हजार कमाउँछ भने त विदेश सोच्दैन होला जस्तो लाग्छ मलाई है। त्यो मिनिमम आवश्यकता पनि पुरा नहुनु, पूर्ण पूर्ण रूपमा बेरोजगारी हुनु विदेशी नै बाध्यता हो है। न्यूनतम कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। स्थानीय तहले
यस्ता समस्या रोकथामका लागि नेपाल सरकारले चाहिँ कस्ता कदमहरू चाहिँ चालिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
नेपाल सरकारले पक्कै पनि यो स्कुले तहमा अब ब्याचलर्स सक्नलाई मान्छे बेरोजगारी भयो भने अहिले बिचैमा छोडेर उस्तै गरी विदेशिन्छ। कम्तीमा पनि ब्याचलर पढ्ने विद्यार्थीहरूलाई एउटा सानो, अब अहिले केही न केही रूपमा हल्ला त चलेको छ तर लागु हुन्छ हुँदैन है, घन्टाको हिसाबमा उसलाई काममा लगाउने, के भन्छ, Part time जबको व्यवस्था गर्ने भन्ने कुरो छ।
Part time job.
त्यो गरिदिए अति नै राम्रो हो, गरोस्, हाम्रो पनि एकदम शुभकामना पनि, चाहेको विषय पनि त्यही हो। कम्तीमा पनि विद्यार्थीबाट त्यो सुरु गर्यो भने कतै कुनै पार्टीको विरोध आउने विषय पनि होइन, लागू गर्न पनि सहज विषय हो र उत्पादनमा जोड्न पनि एकदमै सहज विषय हो। विद्यार्थीलाई उनीहरूले पढाइ पनि मजाले पुरा गर्न सक्छन् केही न केही आर्थिक उपार्जन भएकोमा। पछिल्लो चरणमा यसले राम्रै सकारात्मक कदम नै लिन्छ जस्तो लाग्छ।
अब तपाईँलाई मैले अर्को विषयवस्तुतर्फ लान चाहेँ। जापानमा चाहिँ नेपालीको सङ्ख्या एकदमै बढिरहेको छ अनि विभिन्न किसिमका दुर्घटना, विभिन्न किसिमका स्क्याममा परेसँगै नेपालीहरू चाहिँ एकदमै दुर्व्यवहारमा परिरहेका छन्। यो विषयमा चाहिँ नेपाली दूतावासको त्यति चासो गएको छैन भन्ने कुराको गुनासो एकदमै आएको सुन्नमा आएको पाइन्छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र नेपाली दूतावासलाई केही सुझाव दिन चाहनुहुन्छ र?
पक्कै पनि नेपाली दूतावास अलिकति व्यवस्थित गर्नुपर्ने चाहिँ मैले देखेको छु। जस्तो दूतावासले गर्नुपर्ने काम चाहिँ नेपालीहरूको सङ्ख्या के कसरी यहाँ थपिँदैछ, जस्तो वर्किङमा आउने दूतावाससँग आधिकारिक रेकर्ड छ कि छैन, वर्किङमा कति छन्, अब पुराना मान्छेहरू रिफ्युजी पनि त एप्लाई गरेर बसेको छन्, रिफ्युजीमा यति छन्, स्टुडेन्टमा यति छन्, वर्किङमा यति छन्, त्यो रेकर्ड आधिकारिक रेकर्ड छ कि छैन है।
हजुर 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 हजुर
मान्छेहरू अहिले कस्तो अवस्थामा छन् भन्दा सामान्य घटनामा वकिलको परामर्श नपाएर अहिले जेल जीवन बिताइरहेको अवस्था छ। जस्तो उनीहरू साँच्ची नै दोषी हो भने त कारवाही हुनु पर्यो होइन, यहाँको नियमअनुसार, सरकारी नियमअनुसार कारवाही हुनु पर्यो।
हजुर
तर सामान्य केसमा पनि फसिएर वकिलको सरसल्लाह नपाएर जेल जीवन बिताइरहेछ।
हजुर हजुर
उनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा राजदूतावासले कुन कुन केसमा कुन कुन नेपाली कुन कुन अवस्थामा कहाँ कहाँ छन् त्यो चाहिँ रेकर्ड राख्नुपर्छ।
कतिपय अङ्गभङ्गको अवस्थामा छन् अहिले, कतिपय मेन्टल अवस्थामा छन्, यहाँ डुलिरहेका छन्, तिनीहरूको पनि त रेकर्ड हुनु पऱ्यो नि त।
हजुर
कुन कुन जेलमा, कुन कुन अवस्थामा, कुन कुन केसमा छन् उनीहरू, किन त्यहाँ कति वर्ष जेल जीवन बिताउने हो, नेपालमा त कमसेकम बाबुआमाले जानकारी पाउनु पर्यो नि त।
हजुर हजुर।
कतिपय जेलमा गएर थुनिएको अवस्था छ र मेरो छोरो हरायो भन्ने रुवाबासी चाहिँ नेपालमा भइरहेको अवस्था छ। त्यसको जानकारी र जिम्मेवारी पनि नेपाल एम्बेसीले लिनुपर्छ। यस्ता विषय अलिकति खोजियोस् भन्ने पनि एम्बेसीलाई आग्रह पनि छ, अनुरोध पनि छ।
नेपाली दूतावासले लिनुपर्छ। धन्यवाद। अनि अर्को विषयवस्तुतर्फ जान चाहेँ। अनि एनआरएन जापानले चाहिँ पछिल्लो समय चाहिँ यस्तै समस्यामा परेका नेपालीहरूको उद्धारका लागि चाहिँ आफूले राम्रो काम गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
प्रयास, केही न केही प्रयास रहनु त राम्रो हो। अझै राम्रो गरिदिएको भए 2.5 लाख नेपालीमा 12,000 सदस्य त पक्कै पनि हुन्थेन। 2.5 लाखमा 2 लाख सदस्य बन्थे होला नि, राम्रोसँग प्रचार भइदियो भए।
अनि यति ठुलो र यति पुरानो, अर्को प्रश्न जोड्न चाहेँ तपाईँलाई, यति ठुलो र यति पुरानो संस्था झन्डै नेपालमा जापानमा चाहिँ 3 लाख नेपालीहरूको सङ्ख्या बढी, 3 लाखभन्दा पनि बढी हुन थालिसक्यो। त्यसमा पनि सदस्यता सङ्ख्या जम्मा 12,000 छ। 12,000मा पनि तिनीहरूको जो जति आफ्नो च्यानल र आफ्नो प्यानल छ उनीहरूलाई मात्र सदस्यता दिने, आफ्नै च्यानल र आफ्नै प्यानलका मान्छेहरूलाई नै सदस्यता दिलाएर आफैले आफूलाई भोट दिन लगाएर जिताएका कुराहरू एकदमै सुन्न पाइएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
राजनीति घुस्नु, एउटा स्वतन्त्र नेतृत्व हुनुपर्ने ठाउँमा राजनीतिक नेतृत्व नियुक्ति हुनु, अर्को जति लोकप्रिय जति संस्थागत हुनुपर्ने सेवामुखी हो एनआरएनए एक हिसाबले भन्ने हो भने सेवामुखी नभई स्वार्थमुखी हुँदाखेरि यो मान्छेमा त्यति लोकप्रिय नभएको अवस्था हो। के हुन्छ भन्ने चाहिँ अहिले जनमानसमा छ। यो चाहिँ अलिकति सोच्नुपर्ने, अलिकति आफ्नो पनि उनीहरूले सहयोगको भावना अलिकति बढाउनु पर्ने र प्रचार प्रसार गर्नुपर्ने। राम्रो व्यवहार दियो भने आफै जोडिन्छ मान्छे। हामी जोड्न हिँड्नु, जस्तो एनआरएनएका सदस्यहरू जोड्न हिँड्नु, पदाधिकारी जोड्न हिँड्नु पर्दैन, आफ्नै स्वेच्छाले जोडिन्छ। न्यूनतम शुल्क उनीहरू तिर्दिएर उनीहरूले गरिदिनु पर्दैन। अहिले त्यो अवस्था रहेछ, त्यो चाहिँ नहोस्, सुध्रियोस्, राम्रो गरोस् भन्ने चाहिँ हो। सकेसम्म मैले अर्को पनि विषय के भन्दा ओसाका पेभिलियनमा भएको त्यो पेभिलियनको सामानहरू के कसरी हुन्छ, नेपाल हाउस बनाउन लागेको छ भन्ने सुनेको छु एनआरएनएले।
हजुर हजुर।
त्यतातर्फ ल्याएर आफ्नो सामान, नेपाली सामानको सुरक्षित गरोस्, भविष्यमा नेपाल हाउस भनेर त्यहाँ पनि पर्यटक पुगुन् भन्ने चाहिँ मेरो इच्छा।
धन्यवाद। अब अर्को विषयतर्फ लान चाहेँ। राष्ट्र निर्माणमा चाहिँ विदेशीका नेपाली युवाहरूको चाहिँ, नेपाली युवा जनशक्तिहरूको भूमिका चाहिँ के कस्तो हुनुपर्छ? अब देशमा त एकदमै राजनीति अस्थिरता चलिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। एक वर्षमै सरकार बन्ने ढल्ने जस्ता खेलहरू लगातार हाम्रो देशमा चलिरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ राष्ट्र निर्माणका लागि तपाईँ हामीहरू जस्ता नै प्रवासी नेपाली युवा जनशक्तिहरूको चाहिँ भूमिका के कस्तो हुनुपर्छ भन्ने विषयमा केही बताउन भन्न चाहनुहुन्छ?
हो, पक्कै पनि राष्ट्र निर्माणमा आफू टाढा छु भन्दैमा राष्ट्र निर्माणलाई पर छोड्न हुँदैन। नेपालीले नेपालप्रति माया राख्नुपर्छ। जस्तो अहिले विभिन्न सङ्घ संस्थाहरू एनआरएनए नै भनौँ, एनआरएनए अहिले तत्कालीन अवस्थामा अलिकति एक्टिभ पनि छ, सबै देशहरूमा छाता सङ्गठन बनाइसकेको अवस्था छ। यिनीहरूले चाहेमा देशमा कुनै पनि भौतिक निर्माणदेखि लिएर देशको विकासमा युवा रोजगारीमा पनि एकदमै सम्भावना रहेको विषय मैले देख्छु। जस्तो अहिले एउटा उदाहरणको रूपमा चाहिँ पोखरादेखि मुक्तिनाथ केबल कार भन्ने एकदमै हाइलाइटमा चलिरहेको अवस्था छ।
हजुर हजुर
80% इन्डियन सेयर हुने सम्भावना छ। यो एकदम जोगिनुपर्ने विषय पनि, नेपालीहरूले एकदम बुझ्नुपर्ने जोगिनुपर्ने विषय पनि हो यो। 80% सेयर इन्डियन लगानी र 20% सेयर चाहिँ नेपाली लगानीमा यो निर्माण हुने अवस्थामा अहिले कागजी प्रक्रियामा छ।
हजुर।
त्यो विषय मसँग प्रष्ट प्रमाण पनि छन् है यो विषय। यस्ता विषयमा त्यो 80% लगानी विदेशीका नेपालीहरूले सेयरका रूपमा हाल्न सक्ने कि नसक्ने, यो माहौल एनआरएनएले पनि बनाउनुपर्छ र नेपालीहरूले पनि बुझेर हामी लगानी गर्छौँ, सेयरको रूपमा लगानी गर्छौँ, हाम्रो देश हाम्रो लगानी हुन पर्यो भन्ने सोच चाहिँ राख्नुपर्छ उनीहरूले। भविष्यमा त्यस्ता योजनाहरूमा कर्मचारी उनीहरूले खटाउने है, अनि त्यहाँ भइरहेका व्यवसायीहरूलाई हटाएर अलि ठुला व्यवसायी आउने, त्यहाँ हस्तक्षेप गर्ने गर्दाखेरि देशको हालत भोलि बिहान झन् बिग्रिन्छ, रोजगारीको अवस्था झन् बिग्रिन्छ। यस्ता विषयहरूमा एकदम सतर्क हुनुपर्ने अवस्था छ एउटा विषय। अर्को विषय चाहिँ जस्तो अहिले हामी जापानमा छौँ, जापानमा झन्डै 2,50,000 नेपाली छन्।
यहाँ अब एक दिनको ज्याला मात्रै कलेक्सन गर्यो भने पनि तपाईँको ठुलै योजना निर्माण हुन्छ र राम्रोसँग एउटा नेतृत्व पायो भने रकम सङ्कलन गर्न पनि न्यूनतम एक दिनको ज्याला सङ्कलन गर्न त्यति गाह्रो छैन। मान्छेले राम्रो यदि चित्त बुझ्छ भने लगानी गर्न एकदमै तयार छ सेयरका रूपमा।
हजुर।
त्यसरी सङ्कलन गरेर नेपालीको लगानीलाई स्वदेशमा सरकारसँग 60-40 गरेर पनि हुन्छ। यहाँ अब एकदमै रेलवे विकास भएको ठाउँ हो, रेलकै सम्भावना भोलि बिहान पूर्व पश्चिम लानलाई 60-40 को योजना सरकारसँग गराएर लान मजाले सक्छ। ठुलो संस्थाले चाहने हो भने, नेतृत्व राम्रो हुने हो भने, एउटा विश्वास दिलाउने हो भने यस्ता यस्ता विषयमा चाहिँ सम्भावना छ,
अनि यो चाहिँ अब के नेपालका अहिले ठुला भनेका दल नेपाली काङ्ग्रेस र नेपाली एमालेको बहुमतको सरकार बनेको छ, यो सरकारबाट चाहिँ यस्ता कार्यहरू सम्भव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
गर्नुपर्छ। छैन। यिनीहरूमा अब दोष त होइन, उनीहरू पनि स्वदेशमा बसेर आफ्नो नेतृत्व त आफ्नो दुःख त गरिरहेका छन्, तर पनि अलिकति भिजनको चाहिँ धेरै कमजोरी हो। जस्तो अहिले विश्वव्यापी भइरहेको क्रिप्टो करेन्सीलाई नेपालमा लागू गर्नु हुन्न भन्ने चाहिँ उनीहरूको छ। लागू गर्न हुन्छ, मजाले हुन्छ। नेपालले माउन्ट एभरेस्ट भनेर कोइन बनाएर विश्व बजारमा छाइदिँदाखेरि त्यो प्रत्येक अब विदेशीका नेपालीले मात्रै किन्यो भने त्यसको भ्यालु कति बढ्ला। टेक्निकल्ली उनीहरूको अलिकति क्षमता छैन, यस्ता विषयमा सोच्ने अवस्था उनीहरूको छैन भनौँ न।
अर्को प्रश्नतर्फ लान चाहेँ, जसरी अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नवउदयमान पार्टी तपाईँले पनि बुझिसक्नुभयो, जसमा चाहिँ नेपाली युवाहरू एकदमै चासोका साथ नेपाली राजनीतिमा लागिरहेका छन्, मिसन 84 भनेर एकदमै लागि परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तपाईँको धारणा के छ र मिसन 84 भनेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छ, 84मा चाहिँ अबको राजनीतिको नतिजा के हुन सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन के हुन सक्छ, यो विषयमा के छ तपाईँको बुझाइको आधारमा?
मेरो पार्टीगत दृष्टिकोणबाट हेर्ने हो भने त्यो त्यति सम्भावना अब एकचोटिलाई त मान्छे अरू पार्टीबाट रुष्ट भएर त्यो पार्टीमा गएका हुन् है।
हजुर।
यसको मतलब फेरि रासोपा अगाडि बढ्दैन भन्ने कुरो त होइन। अहिलेको यङ जेनेरेसन त्यतातिर छ, केही न केही सम्भावना र केही न केही ऊ त छ, त्यसले अबको निर्वाचनमा राम्रै फड्को मार्छ जस्तो सम्भावना त छ। तर पनि विकासको हिसाबले र व्यक्तिगत हिसाबले हेऱ्यो भने कहीँ कुनै न कुनै पार्टीबाट रुष्ट भएर आएको र अब धेरै अहिले वर्तमानमा भएका सांसद, प्रतिनिधि सभा सांसदहरू पनि धेरै मुद्दाहरूमा फसिसकेको अवस्था छ। यसले पनि मान्छेले फेरि मान्छेको राम्रो बुझाइले हेर्दाखेरि है, अलि सभ्य व्यक्तिले हेर्दाखेरि त्यो पार्टी पनि अब त्यस्तै व्यक्तिहरूको सङ्गठन हो भन्ने लगभग पुगिसक्यो जस्तो मलाई लाग्छ।
यस्ता ठुला भनेका दलहरूले चाहिँ अब उदयमान पार्टीहरूलाई चाहिँ जसरी अहिले तपाईँले भन्नुभयो विभिन्न केसहरूमा फसिरहेका छन् भन्ने विषयमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेलाई नै हेरौँ, उहाँप्रति राजनीतिक प्रतिशोध भयो भनेर जसरी नेपाली जनताहरूको आवाज उठिरहेको छ सामाजिक सञ्जालमा पनि, अनि के साँच्चै नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो या के उनी पक्कै दोषी हुन् र यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
दोषी हुन्, तर कारबाही जति हुनुपर्ने त्यो चाहिँ प्रतिशोधको हिसाबले भइदियो। जस्तो त्योभन्दा ठुलो दोषी पनि छ नि त है।
हजुर हजुर
बाख्रा चोरलाई छोडेर कुखुरा चोरलाई थुनेको अवस्था चाहिँ अहिलेको हो है।
हजुर
बाख्रा चोरहरू अहिले नेतृत्वमा छन् है, तिनीहरू पनि ठुला ठुला चोरहरू छन् है।
हजुर।
राष्ट्रको ठुलो घोटाला गर्नेलाई छोडेर सानो घोटाला, अब त्यो नर्मल्ली घोटालालाई अहिले अलिकति राजनीतिक प्रतिशोध त पक्कै पनि हो नै, सबै सर्वसाधारणले बुझिरहेकै अवस्था हो। अब अहिलेका मन्त्रीमण्डलहरू हेर्ने हो भने कुनै न कुनै मुद्दामा या डबल मुद्दामा, त्रिबल मुद्दामा नफसिएको अवस्थाका साथीहरू अब सदस्यहरू त्यहाँ छैनन् जस्तो मलाई लाग्छ, त्यो पक्कै पनि हो।
अहिले पछिल्लो समय चाहिँ अब रूपन्देही 3मा उपनिर्वाचनको माहौल एकदमै तातिरहेको छ। विशेष गरेर पनि यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै चर्चा, एकदमै जसरी उहाँहरूले उम्मेदवार छनौट प्रक्रिया गर्नुभयो त्यो विषयलाई लिएर एकदमै सामाजिक सञ्जालमा लगाएर विभिन्न क्षेत्रमा एकदमै बढी प्रचार प्रसार भइरहेको छ। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? रूपन्देही 3मा हुने अब उपनिर्वाचनमा चाहिँ कसले चाहिँ बाजी मार्ला त?
त्यो विषय अब निर्वाचनले त पछिल्लो बताउने नै छ, तर पनि सक्षम व्यक्तिलाई दिनुपर्छ है। अब पनि पार्टी पार्टी होइन, राम्रो र सक्षम व्यक्ति, केही न केही भिजन भएको व्यक्तिलाई चाहिँ दिन सकेमा थोरै भए पनि परिवर्तनको विषयमा ऊ बोलोस्, परिवर्तनको पक्षमा ऊ लागोस् भन्ने व्यक्तिलाई दिनुहोला। यो त तथ्यगत यसै भन्न सकिने अवस्था चाहिँ छैन। कम्पिटिसन राम्रै छ अहिलेको माहौल।
पछिल्लो समय चाहिँ अब राप्रपाको गढ मानिएको रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ अब चाहिँ हामीले नै घन्टी बजाउँछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ निकै लागेको देख्न पाइन्छ। अब तपाईँले पनि देख्नुभयो होला, सामाजिक सञ्जाल, टिकटक, फेसबुक, इन्स्टाग्राम जताततै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै चर्चा परिचर्चा धेरै देख्न पाइन्छ। के पक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले नै बाजी मार्ला त?
भन्न सकिँदैन, निर्वाचनको विषय हो। हल्ला र मतमा फरक हुन्छ। मेरो विचारमा त्यो सम्भावनै छ भन्न चाहिँ सक्दिनँ।
अनि विशेष गरेर तपाईँ चाहिँ अब कसको पक्षमा हुनुहुन्छ? जसरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ युवाहरूलाई समेटेर अगाडि बढिरहेको छ, तपाईँ पनि एक युवा भएको नाताले चाहिँ कसले चाहिँ बाजी मारिदिए चाहिँ राम्रो हुन्छ भन्ने विषयमा अब एकदमै विज्ञ व्यक्ति लेखजङ थापा जस्ता वरिष्ठ न्युरोलोजिस्ट अहिले उम्मेदवारका रूपमा चुनावी मैदानमा उत्रिसकेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत, उहाँले चाहिँ जित्नुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ के छ?
त्यतिका मान्छेले जित्नुपर्छ, राम्रो हो। सक्षमताको हिसाबले, युवाको हिसाबले, केही भिजनरी उसको हिसाबले त्यत्तिको मान्छेलाई दिनुपर्छ, जित्नुपर्छ। शुभकामना पनि छ।
अब हामी समयको अन्तिम घडीमा आइसकेका छौँ। अन्तिममा चाहिँ नेपाली राजनीतिप्रति र अब देशमा तपाईँ बसिराख्नु भएको हिसाबका आधारमा चाहिँ देशलाई केही सुझाव दिन चाहनुहुन्छ र?
रोजगारीको क्षेत्रमा मान्छे विदेशिएका छन्। कम्तीमा पनि अहिले सरकारी कर्मचारीहरू नै पनि आफ्नो जागिर छोडेर अब पुलिस आर्मीको त यो एकदमै बिगबिगी भइसक्यो है। त्यस्तो अवस्था नरहोस्। कम्तीमा पनि पहिला कर्मचारी रोकिनुपर्छ देशमा है। कर्मचारी नै हिँड्दिनु भने त एकदम त्यो त एकदम लाजमर्दो विषय हो है। त्यसपछि युवा रोक्नुपर्छ, केही न केही पहल चाहिँ एकदम छिटो थाल्नुपर्छ। हामी ढिलो भइसक्यौँ, धेरै पछि छौँ अरू देशभन्दा, एकदम छिटो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समयका लागि एकदमै धन्यवाद। जापान जस्तो देशमा पनि आफ्नो अमूल्य समय प्रदान गरेर हामीसँग छोटो कुराकानी गरिदिनु भयो, त्यसका लागि धन्यवाद। समय मिलेपछि फेरि तपाईँसँग अर्को भिडियो बनाउनेछु भन्दै आजलाई भने हामी छुटिन चाहन्छौँ। तपाईँहरूलाई पनि यस्तै यस्तै भिडियोको लागि हाम्रो कार्यक्रम, हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिम हेरेर भिडियोमा कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया भनिदिन बिर्सिनु होला भन्दै आजलाई भने हामी पनि छुटिन चाहन्छौँ। हस्त, नमस्ते, बाई बाई। ल सर,
धन्यवाद।